हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ सानो युट्युब च्यानलमा। आज फेरि तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ भने म साथीहरू घर बाजेहरूको खेतला जाँदैछु चिराइतो गोड्नको लागि साथीहरू। र मेरो डोको चाहिँ फाइनल यहाँ छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै त छुइनँ, ठिक ठिक अलिअलि रुघा लागेको छ साथीहरू। र आज चाहिँ बाजेहरूको खेत जाँदैछु। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु साथीहरू, नबिर्सनु होला साथीहरू। आज चाहिँ भने साथीहरू हेर्नु नि, यस्तो घाम लागिरहेको छ कि, यस्तो घाम लाग्दैछ कि सबै बोट बिरुवाहरू पनि मर्दैछ, ओइलिरहेको छ साथीहरू होइन है। हामी चाहिँ डोको यता फाइनल डोको बोकेको छु होइन, डोको बोकेर जाँदैछु। किनकि होइन घाम छ, यस्तो चर्को घाम छ कि अनि चिराइतो गोड्नु भन्नुभयो, अनि चिराइतो गोड्नुको लागि म चाहिँ जाँदैछु। यो डोको चाहिँ मम्मीले बिहान घाँस काटिराख्नु भएको थियो तल, अनि त्यो डोकोबाट घाँस ल्याउनको लागि साथीहरू। यहाँ पनि छ साथीहरू हाम्रो बाजेहरूको चिराइतो। यो चाहिँ उखाल्ने बेला भइसक्यो, अब यसलाई चाहिँ अलिक दिनपछि उखाल्नु पर्छ। अनि अर्को गोड्ने चाहिँ यहाँ तल छ। यस्तै बाजेहरूको खै त मान्छे छैन नि त। ए बोजू, यो गोड्नु पर्ने साथीहरू, पिरासँग रहेछ मस्तोसँगले। बाजे, बाजे, बाजे हुनु न, कहाँ जानुभयो बाजे? आउनु दियो अङ्कल।
भात खाँदैछ।
अहिले भात खानु भएको थिएन?
अहिले म निस्केको, खाइवरी आयो।
बाजे यो गर्ने है बाजे गर्छु। बाजे गोड्नु सुरु गर्छु म।
डुङ्गानीको खाएर लौको मुन्या मुन्या खाट्न यो कोन।
यस्तो ब्यालो गरेर उखाल्नुपर्छ है।
हेर्नुपर्छ। जाडो र खाने गर्दै ठिक्क।
आज चाहिँ गर्छु।
ए एक पात, एक पात खोइ। ए।
चिराइतो यो है।
तेरेको कोट्टा भइन गरम भयो।
कालो न कालो घामले। है साथीहरू, फाइनली अब चाहिँ भैँसी हराएर चाहिँ बिस्तारै गोड्दै गर्नु है। आज गोड्दै गर्नुहुन्छ। फेरि अब भैँसी हराएर साथीहरू त्यहाँ बिरामी छु कि नसकेको, बिस्तारै सघाउन आएको थियो बाजे। ए क्या हरायो नि अब यसले, दिदी भैँसी हरायो भन्दै कराउँदै आउँदैछ। चाहिँ भैँसी खोज्नु जाँदैछु। अनि साथीहरू घाम चाहिँ भने अहिले कम्ता चरक लागिरहेछ, के गर्नु नि घाममा टाउको दुखेर के गर्नु तपाईँहरूले। आज यो चर्कने घामको दर्कने पानी कति पर्ने हो, भरे कस्तो दररको पानी आउने हो साथीहरू थाहा छैन। अब भैँसी खोज्नु जाँदैछु, अब कहाँ भेटाउने हो भैँसी भैँसी। अरे अब के भयो अरे, कहाँ?
बाजेको भैँसी नै कराउँदैछ कि, अनि हामी पनि कुद्दै गयो, एकचोटि फर्काइलो हो कि।
को बाजे कोठा जानुभयो कि?
बाजे जानमा उता उतासम्म आएको थियो, फर्काइलोको फेरि फेरि आएको। अहिले त्यो कता उँभो जङ्गलमा छिरेको रहेछ, डर लागेर बोलाएको नि।
आज जाउँ खोज्नु। भैँसी हराउने मान्छे चाहिँ यो।
कुद्दा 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 पनि गयो। कुन खालको बोट बनाएको नि, कुन खालको बोट बनाएको नि, म भित्र प्लास्टिक नै लाउन सकिनँ।
ए साथीहरू म चाहिँ बिहान अब म र रिया पुग्ने चाहिँ भैँसी खोज्नु जाँदैछ। कहाँ भैँसी हरायो नि यसले अब? पक्कै यो भैँसी पानी खानेतिर गयो होला। ए, के गर्नु न यसले भैँसी हराएर, भैँसी हराएर मलाई आएर कराएको कराएकै छ। के अब खोज्नु जाँदैछु म। कुद्दै कति दुईचोटि फर्कायो अरे, दुईचोटि म पुरा पुऱ्याएर फेरि फेरि कुदो अरे साथीहरू होइन। र अब हामी चाहिँ खोज्नु जाँदैछु जङ्गल जङ्गल जाँदैछु साथीहरू म चाहिँ भैँसी खोज्न। जङ्गल जङ्गल। घाम यस्तो छ कि।
सानो डाहा बनाइदिएको थियो, सानो डाहा।
उहाँ के साथीहरू, हाम्रो भैँसी चाहिँ मैले देखेँ फाइनली, कुद्दैछ यहाँ। सलेरो पोन पोन। के खोजेको नि भैँसीले? पोन। गर्मीले चाहिँ साथीहरू है। ए, हेर्नु न, खोल्छ पसेको। पोन आइ पोन, खेत पनि यसलाई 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 ऊ भयो, यसलाई यता यसलाई ऊ जङ्गल लानुपर्छ ऊ भयो। पोन। साथीहरू हेर्नु न, भैँसी चाहिँ घामले पानी खाएर यिनीहरूले कुदो अब। छोडे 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 छोडे। भैँसी कुदेको हेर्नु साथीहरू त्यहाँ। कि तल कि तल है। यसले पक्कै पारा खोजेको होला। भैँसी साथीहरू यसरी कता कुद्दै यतै गयो होला। लगेर जाऊ होला अब। ल बाई बाई। कुदाएर बोलाऊ ल। ल ल साथीहरू होइन, रिया भन्ने चाहिँ भैँसीतिर गएको छ अनि पानी खाने खान्छ भैँसी चाहिँ। माथि चाहिँ पानी खाइ खाएन थाहा छैन, यसरी कराउँदैछ भैँसी चाहिँ। के गर्दै अनि रिया बोल्न चाहिँ मेरो भैँसी उता लगेर जाऊ है भने, अनि उसले चाहिँ भैँसी लगेर गयो उता होइन। त्यसपछि म चाहिँ फेरि जाँदैछु तल बाघ बाघ। आयो, के गर्नु साथीहरू, गलेर कस्तो भएको छ घाम यस्तो लागेको छैन कि राम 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 राम, के कुरा गर्नु हौ घामको त, गर्मीले मर्ने भइसक्यो। ल साथीहरू होइन, अब चाहिँ म लास्टै गर्मी छ नि त, के गर्नु होइन। अनि घर आएँ अनि सर्ट ओढेँ, यो वाइट कलरको सर्टमा चाहिँ यो घामले त्यति पोल्न ऊ हुँदैन नि त, यो घामले वाइटमा त्यति उ गर्दैन, ब्ल्याकमा चाहिँ लास्टै पोल्छ। त्यही भएर यो सेतो सर्टमा त्यति पोल्दैन साथीहरू, त्यही भएर मैले सेतो सर्ट पनि ओढेर हिँडेँ र यहाँ मैले ज्याकेट पनि बोकेको छु। अनि म लास्टै गर्मी छ, अनि म कट्टु र यो सर्ट चाहिँ फेरेँ, अनि मैले ट्राउजर र ज्याकेट चाहिँ बोकिरहेको छु, भरे पुग्छ लास्ट टोक्छ नि साथीहरू। त्यही भएर के गरौँ, लास्टै गर्मी छ हौ, लास्टै घाम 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 घाम। तराईमा बस्नु हुनेहरू त कसरी बस्नु हुँदै होला, गर्मीले यस्तो हुँदै होला होइन। यहाँ हाम्रोमा त यस्तो घाम लागिरहेको छ, यस्तो गर्मी छ कि राम राम, यस्तो गर्मी छ। राम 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 पनि काम गर्नु परिरहेको छ, केही छैन। आज अहिले घाम त यस्तै हो, अहिले एकछिन घाम लाग्छ, अब एकछिन गुटुटु पानी आउनु थाल्छ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ बाघ चाहिँ गउनु थाल्नु छ, बोजू पनि आइपुग्नु भएछ। हेलो अङ्कल, अँ भेटेँ नि अङ्कल पनि घाँस काट्नु। माथि बाघ खोलादेखि माथिल्लो भेटेँ। अह, कता हिँड्नुभयो बोजू? ल साथीहरू, हामी चाहिँ यति गरिसक्यौँ। यति यहाँ थियो त थोरै भर्खरै यति गर्दैछौँ। बाजु त्यहाँ मैले यहाँबाट निकाल्छु। पछि यो फ्याँक्नु आएको यहीँ। सानो गर्मी लाग्यो, कम्ती गर्मी छ साथीहरू। ल साथीहरू, पानी आयो है, पानी पानी आएर हेर्नु, हामी चाहिँ पानीमा गर्दैछौँ अब। ए पानी आयो, क्या किरा पनि भिजेको छ।
पानी आयो क्या, पानी पानी आएर यस्तो छ हालत। फेरि पनि भिजेछ। बाजे चाहिँ यतै गर्नुहुन्छ, अङ्कल खाजा पकाउनु जानुभयो होइन। ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेला भयो। अब हामी चाहिँ खाजा खानु सिद्ध्यौँ, पानी परिरहेछ, ओरा ओर्दैछु साथीहरू। अब हामी खाजा खानु निस्किँदैछौँ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ। खाजा पनि ल्याइन्छ ए छ रहेछ। रिया बुढाई पनि कतिखेर आउनुभयो?
म त अहिले भर्खर खानु भएपछि बाजेर।
अङ्कल, आलु मिठो छ अङ्कल?
एक नम्बर।
यस्तो हाम्रो आलु है।
कसो?
बाजेको लाम्चे आलु।
मेरो लाम्चे।
बाजे लाम्चे मात्रै खानुहुन्छ क्या।
म आज लाम्चे खाइहेरौँ भनेर
बाजे चाहिँ।
दिदी, भैँसी त बाँध्ने हो।
ल त साथीहरू, खाजा साजा खाएर बारीतिर लाग्यो है त। अब के गर्नु, जिन्दगीको गोरेटोमा गाउँले जिन्दगी यस्तै हो। लाग्यो बारीतिर अब। ए, अरूले सबैले खाजा खाएको देखाएँ, मैले खाजा खाएको देखाइनँ, किनकि मलाई यस्तो भोक लागेको थियो। अनि आएर गरम गरम खाइहालेँ, हानी पनि हालेँ, त्यही भएर देखाइनँ साथीहरू। अरू चाहिँ खाएको देखाएँ साथीहरू। त्यही भएर म चाहिँ बारी लागेँ है त साथीहरू। अङ्कल पछाडि आउनुहुँदैछ होला, बाजे चाहिँ गइसक्नुभयो। यहाँ चाहिँ साथीहरू, हाम्रो सिल्टिम्बुरको रुख बोट छ, यस्तो फलेको छ कि खतरा फलेको छ पर। यस्तो हाम्रो त टन्नै पाइन्छ है साथीहरू, यस्तो सिल्टिम्बुर चाहिँ। तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न हौ? केही देखाइदिउँ त छैन के हो। यस्तो चाहिँ गाडी भएर गर्नु आँट्नु हजुर। अनि यति गरेको हामीले यति मात्र। यता चाहिँ भने हाम्रो बाजेले चिराइतोलाई गोलमेल गर्नुहुँदैछ उहाँ ज्ञानी भएर। बाजे अल्छ्या भएर केलाई टोक्छ अरे? यता चाहिँ अङ्कलले गर्नुहुँदैछ। यता चाहिँ मैले गर्दैछु। यस्तोतिर अब चाहिँ हाम्रो चाहिँ बिदा भयो। अब चाहिँ हामी घर जान्छौँ है साथीहरू, बिदा भइसक्यो फाइनली। र आजको भिडियो पनि टुङ्गाउन चाहन्छु, किनकि रात पनि परिसक्यो साथीहरू। र आजको भिडियो नै यति नै। के कस्तो भयो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँ।